यहाँहरू सबैजनालाई नमस्ते। आजको प्रश्न अत्यन्तै गहिरो प्रश्न छ। म को हुँ? सृष्टि कहाँबाट आयो? ईश्वर छ कि छैन? विभिन्न शास्त्रहरू, वेद, उपनिषद, गीता, रामायण र यो विज्ञानको संवाद हुनेछ। आजको संवादको पहिलो विषय नै म को हुँ रहनेछ। यो प्रश्न साधारण छैन। यो केवल दर्शनको प्रश्न पनि होइन। यसलाई हामीले केवल धर्मको प्रश्न भनेर पनि बुझ्न हुँदैन। यो मानव अस्तित्वको सबैभन्दा गहिरो प्रश्न हो। के म केवल शरीर हुँ? के म विचारहरूको प्रवाह मात्र हुँ त? के म मस्तिष्कहरूको रासायनिक गतिविधि मात्र हुँ? वा म कुनै अविनाशी चेतना हुँ, चेतन शक्ति हुँ, जुन शरीर र मनभन्दा केही गहिरो छ? आजको यो संवादमा हामी यही प्रश्नलाई वेद, उपनिषद, गीता, रामायण र आधुनिक विज्ञानको दृष्टिबाट विश्लेषण गर्ने कोसिस गर्नेछौँ। तर एउटा कुरा सुरुमा नै स्पष्ट गर्न चाहन्छु कि यहाँ विज्ञानलाई जबरजस्ती धर्मसँग मिलाउने कोसिस मैले गर्ने छैन, बरु दुवैका प्रश्नहरूलाई सम्मानपूर्वक संवाद गराउने प्रयास गर्नेछु। हुन त म विज्ञानको विद्यार्थी हुँ र अहिले धर्मको जानकार बन्ने कोसिस गर्दैछु। यहाँ पहिलो मूल प्रश्न म को हुँ भन्ने आउँदछ। मानिसले बाहिरी संसारलाई हेर्नु अघि पहिले आफैभित्र हेर्नुपर्छ भन्ने बुझ्न पर्दछ। सबैभन्दा नजिकको तर सबैभन्दा रहस्यमय वास्तविकता भनेकै म हो। हामी शरीरलाई म भन्छौँ, नामलाई म भन्छौँ, पदलाई म भन्छौँ, कुनै स्मृति छ भने त्यो स्मृतिलाई पनि म भन्छौँ। तर के यी सबै कुरा साँच्चै म हुन् त? हामीले सरसर्ती हेऱ्यौँ भने बाल्यकालको शरीर अहिले छैन। त्यो बेलाको सोचाइ, रुचि, भावना, विचार सबै परिवर्तन भइसकेका छन्। तर त्यसभित्र कुनै स्थायी म जस्तो अनुभूति भने अझै छ। यही कारणले वैदिक दार्शनिक परम्पराले आत्मा, चेतना र ब्रह्मबारे यति गहिरो बहस गरेको छ कि म को हुँ। वेदको दृष्टिलाई हामीले यदि निहाल्यौँ भने सत्य एक छ, त्यसका नाम अनेक छन्। एकम सत् विप्रा बहुधा वदन्ति। ऋग्वेदको यो प्रसिद्ध मन्त्र नै भइसकेको छ। अर्थात् सत्य एउटै छ, तर ज्ञानीजनहरू, विद्वानजनहरू त्यसलाई अनेक नामले सम्बोधन गर्ने गर्छन्। यो मन्त्र अत्यन्तै महत्त्वपूर्ण यस मानेमा पनि मान्न पर्दछ कि अन्तिम सत्य भनेको एउटै छ, तर मानिसहरूले त्यसलाई आफ्नो अनुभव, भाषा, संस्कार र बौद्धिक स्तर अनुसार फरक नाम दिन सक्छन्, दिइरहेका पनि छन्। यहाँ स्वतन्त्रता छ सोच्ने, सम्झिनेको। कसैले त्यसलाई ब्रह्म भन्छ, कसैले ईश्वर भन्छ, कसैले परम सत्य भन्छ, कसैले परम चेतना भन्दछ, परमात्मा। तर मूल सङ्केत एउटै दिशातर्फ छ। त्यसैले वेदको दृष्टिमा म केवल जैविक संरचना होइन, यानि कि यो भौतिक शरीर मात्रै होइन, म एउटा गहिरो अस्तित्वको अभिव्यक्त पनि हुन सक्छ। त्यही कारणले वैदिक चिन्तनले व्यक्तिलाई बाह्य रूपभन्दा भित्री सत्यतर्फ फर्काउने, यानि कि व्यक्तिलाई स्वयंमा जागृत बनाउने कोसिस, त्यो प्रयास, त्यो नीति चाहिँ वेदले दिन्छ। स्वतन्त्र तरिकाले आफूले बुझ्न पर्यो। वेदले त्यो स्वतन्त्रता व्यक्तिलाई दिन्छ, हरेक स्वतन्त्रता दिन्छ। उपनिषदको अनुसार आत्मा र ब्रह्मा, अनि हामी उपनिषदहरूमा गयौँ भने उपनिषद मानव आत्माहरूको सबैभन्दा उच्च तहमा पुग्ने प्रयास हो। छान्दोग्य उपनिषद अध्याय 6 दोस्रो खण्डको एक मन्त्रले सदैव सौम्य इदमग्र आसीत एकमेवा द्वितीयम, अर्थात् सौम्य त्यो आरम्भमा यो जगत केवल सत मात्र थियो, एकै थियो, अद्वितीय थियो भनेर वर्णन गर्दछ, जसको अर्थ हुन्छ ब्रह्माण्डको आधारभूत वास्तविकता एउटै छ भन्ने हो। द्वैत, विभाजन, नाम, रूप र अनेकता यी पछि प्रकट हुने कुराहरू हुन्। त्यसैले उपनिषदको दृष्टिमा म पनि त्यही मूल सत्यसँग असम्बद्ध छैन। मानवभित्रको चेतना र ब्रह्माण्डको मूल चेतनाबीच कुनै गहिरो सम्बन्ध छ भन्ने सङ्केत हामीले देख्न सक्दछौँ। अब उपनिषदको अर्को महावाक्य भनेको तत्त्वमसि पनि हो, तिमी त्यही हौ। यो वाक्य कुनै सामान्य प्रशंसा होइन, यो आत्मबोधको घोषणा हो, भीषण घोषणा हो। यसले भनिरहेको छ तिमी सीमित शरीर मात्रै होइनौ है, तिम्रो वास्तविक स्वरूप त्यो भन्दा पनि गहिरो छ, जो तिमीले बुझिरहेका छौ, शास्त्रले भनिरहेको छ त्यो भन्दा पनि गहिरो छ है भनेर बोध गराएको छ। जसमा अर्को आउँदछ अहम ब्रह्मास्मि, यानि कि म पनि ब्रह्मको रूप हुँ अथवा म पनि ब्रह्मको स्वरूप हुँ। यो चाहिँ अहङ्कारको घोषणा मान्दछन् धेरैले, तर यो अहङ्कारको घोषणा होइन, यो आत्मपहिचानको चरम बिन्दु हो, जसको भावार्थ म अलग सानो सत्ता होइन, म मूल सत्यसँग अनभिज्ञ छु भन्ने हो। यानि कि म त्यो ब्रह्मको स्वरूप हुँ अथवा म त्यो ब्रह्म जस्तै हुँ, त्यो ब्रह्म नै होइन कि म त्यो ब्रह्म जस्तै हुँ, तर भुलवश कारणवश मैले आफूले आफूलाई चिन्न सकेको छैन भन्नु नै हो। कठोपनिषद र गीताले पनि आत्मा अविनाशी छ भन्छ, जस्तो न जायते म्रियते वा कदाचित, आत्मा न जन्मिन्छ न मर्छ। यो विचार भगवद् गीताको अध्याय 2 को 20औं श्लोकमा पनि आउँदछ। भगवान योगेश्वर श्री कृष्ण भन्नुहुन्छ आत्मा न जन्मन्छ न मर्छ, न कहिले नष्ट हुन्छ न नष्ट गर्न हामी सामर्थ्य नै छौँ। शरीर नाशवान छ, तर त्यसको साक्षी स्वरूप चेतना जो स्थायी छ। भगवद्गीताकै अर्को श्लोकमा हेऱ्यौँ भने अध्याय 2 को 22औं श्लोकमा जसरी मानिसले पुराना लुगा फेर्छ त्यसै गरी आत्माले पुरानो शरीर त्यागेर अर्को शरीर धारण गर्छ भन्ने छ। यो उपमा अत्यन्तै प्रभावशाली छ, किनभने यसले मृत्युको त्यो भयलाई चाहिँ रूपान्तरणको दृष्टिले बुझाइरहेको छ। यानि कि मृत्यु अन्त्य होइन, यो एउटा रूपान्तरण मात्रै हो, ट्रान्सफर्मेसन मात्रै हो। यो त डेथ भनेको, डिमाइज भनेको यो चाहिँ सकिनु, यो फाइनल होइन भनेर सिकाएको छ। यसबाट एउटा के गहिरो निष्कर्ष निकाल्न सक्दछौँ भने यदि शरीर बदलिन्छ तर म हुँ भन्ने अनुभूति निरन्तर रहन्छ भने म शरीर मात्र होइन है भन्ने हो। म त्यो चेतना हो जसले शरीर, विचार र अनुभवलाई देखिरहेको हुन्छ। यो कुरा चाहिँ हामीले अत्यन्त सूक्ष्म तरिकाले बुझ्न अति आवश्यक छ। आँखा बन्द गरेर भए पनि सोचमग्न चाहिँ हामी हुनै पर्दछ। गीता अध्याय 13 को 2 जो क्षेत्र क्षेत्रज्ञको ज्ञान छ, त्यसमा भगवान भन्नुहुन्छ कि इदम शरीरम कौन्तेय क्षेत्रमित्यभिधीयते, अर्थात् यो शरीर क्षेत्र हो र यसलाई जान्ने सत्ता क्षेत्रज्ञ हो भन्नुभएको छ भगवानले। यो श्लोक पनि अन्य श्लोकहरू जत्तिकै महत्त्वपूर्ण छ, किनकि यहाँ शरीर हुन त भगवद्गीताका सबै श्लोकहरू महत्त्वपूर्ण छन्, तर त्यो मध्ये पनि आत्मालाई चिनाउनको लागि यहाँ शरीर र चेतनाबीच स्पष्ट भेद गरिएको छ। शरीरलाई एउटा फिल्ड जस्तो देखाइएको छ, जहाँ अनुभव, कर्म, दुःख, सुख, इच्छा, स्मृति ती कुराहरू परिवर्तन भइरहेका छन् र त्यो सबैलाई जान्ने नोवर भन्ने छुट्टै हो। यसलाई आधुनिक भाषामा भन्नुपर्दा शरीर जैविक प्रणाली मात्रै हो, भौतिक शरीर मात्रै हो, तर आत्मा, चेतना त्यो प्रणालीलाई अनुभव गर्ने केन्द्र हो। विज्ञानले ब्रेन एक्टिभिटी मापन गर्छ, तर म अनुभव गरिरहेको छु भन्ने पहिलो व्यक्ति अनुभूतिको पूर्ण व्याख्या अझै चुनौतीपूर्ण विषय हो। यसलाई साधारण व्यक्तिहरू के वैज्ञानिकहरूले पनि अझै यसलाई पुष्टि गर्न सकेका छैनन्, सम्भवतः सक्दैनन् पनि। यो त्यति जटिल कुरा हो।
यहीबाट चेतनाको प्रश्न सुरु हुन्छ। न्युरोसाइन्सले मस्तिष्कका नेटवर्क जो स्मृति, निर्णय, ध्यान, भावना आदि व्याख्या गर्दछ, तर त्यो जो एउटा सब्जेक्टिभ एक्सपिरियन्स, क्वालिया अथवा सेल्फ अवेरनेस जस्ता विषय अझै पूर्ण रूपमा समाप्त भएका छैनन् भनेर देखाउँदछ। यानि कि विज्ञान पनि यो आत्माको चेतन स्वरूप छ नि, त्यसको मार्गमा जाने कोसिस मात्रै गरेको हो, पुगेको छैन, पुगेर निष्कर्ष पनि निकाल्न सक्दैन, निकालेको पनि छैन, निकाल्न पनि सक्दैन। रामायणले धर्ममा स्थिर चेतना, जस्तो रामायणलाई हामीले कथाको रूपमा हेर्छौँ, रामायण भनेको इतिहास ग्रन्थ हो, यो जीवन दर्शन पनि हो। भगवान मर्यादा पुरुषोत्तम श्रीरामको जीवनले हामीलाई भन्दछ कि सत्य, कर्तव्य, मर्यादा र आत्मसंयम अत्यन्तै महत्त्वपूर्ण छ। भगवान वनवासमा जानुहुन्छ, उहाँको शरीरले दुःख भोग्दछ, तर भगवानको चेतना धर्मबाट कहिल्यै पनि विचलित हुँदैन। हो, हामीलाई यहाँ एउटा गहिरो पाठ के सिक्न मिल्छ भने मानवको वास्तविक मूल्य भोगमा होइन, आचरणमा हुन्छ, भोगाईमा हुन्छ। मात्र शरीरले सुख खोज्छ, तर उच्च जो म छ नि, त्यो मले धर्म खोजिरहेको हुन्छ। जति विपद भयो भने मले चाहिँ धर्म नै खोजिरहेको हुन्छ। साँचो पहिचान देहमा होइन, धर्मबोधमा छ भनेर सिकाउँदछ। यही कारणले रामलाई हामी भगवान मर्यादा पुरुषोत्तम श्री राम भन्दछौँ। यदि हामीले धर्म, धार्मिक ग्रन्थहरू, धर्मग्रन्थहरूलाई छोडेर अब हामी विज्ञानतर्फ गयौँ भने, आधुनिक विज्ञानसँग यदि हामीले संवाद गर्न थाल्यौँ भने, विज्ञानले विश्वलाई पदार्थ, ऊर्जा, कण, समय र जैविक प्रणालीहरूको रूपमा अध्ययन गर्नको लागि सहज बनाइदिएको छ। जस्तो आइन्स्टाइनले E is equal to mc square समीकरणले चाहिँ पदार्थ र ऊर्जा बीचको सम्बन्धलाई देखाइदिनु भएको छ। यसको अर्थ पदार्थ स्थिर होइन के, पदार्थ पनि रूपान्तरण हुन सक्ने, रूपान्तरणशील छ भनेर देखाइएको छ। तर हामीले यहाँ ध्यान के दिनुपर्दछ भन्दाखेरि यो समीकरण आत्माको प्रमाण होइन, यो भौतिक जगतको एउटा सानो नियम मात्र हो। यद्यपि दार्शनिक दृष्टिले यसले एउटै कुरा सम्झाउँछ, संसार स्थिर छैन, रूप परिवर्तनशील छ, यो चाहिँ ट्रान्सफर्मेसन हुन्छ भन्ने कुराको बोध नै बनाउँदछ। अब हामी यदि चेतनाको प्रश्नमा आयौँ भने आधुनिक विज्ञान अझै पनि धेरै कुरा बुझ्न खोजिरहेको छ। क्वालिया अर्थात् मलाई कस्तो अनुभव भइरहेको छ भन्ने निजी अनुभूति, सेल्फ अवेरनेस र कन्सियसनेसको अन्तिम रूपमाथि अझै पनि बहस चलिरहेको छ। यो विज्ञान सम्भवतः लाग्छ हाम्रा अझै बीसौँ पुस्ता आउँदासम्म पनि यो बहस चलि नै रहन्छ, यसको अन्तिम फाइनल निर्णय चाहिँ हुँदैन। त्यस्तै गरेर क्वान्टम फिजिक्सको अब्जर्भर इफेक्टलाई लिएर कहिलेकाहीँ मानिसहरूले चेतनाको वास्तविकता बनाउँछ भन्ने निष्कर्ष निकाल्छन्, तर त्यो सावधानी साथ बुझ्नुपर्छ। अब्जर्भर इफेक्टले मापनको प्रक्रियाले प्रणालीमा प्रभाव पार्छ भन्ने देखाउँछ, तर यसलाई सिधै आत्मा प्रमाणित भयो भन्न चाहिँ मिल्दैन, त्यो अधकल्चो कुरा हुन्छ। त्यसैले वैज्ञानिक दृष्टिले सुस्पष्ट कुरा के हो भने मस्तिष्क र चेतनाबीच गहिरो सम्बन्ध छ, तर चेतनाको सम्पूर्ण व्याख्या अझै हामी निष्कर्षमा त्यो पुगेको मान्न चाहिँ सक्दैनौँ, त्यो निष्कर्षमा पनि पुगेको छैन। अब यस मध्येमा अर्को एउटा महत्त्वपूर्ण के कुरा आउँछ भन्दाखेरि सृष्टि कहाँबाट आयो? हामी यो एउटा महत्त्वपूर्ण प्रश्न सृष्टि चाहिँ कहाँबाट आयो भन्ने कुराको थोरै विश्लेषण गरौँ। थोरै 0.1 million 0.1 million 01% चाहिँ हामी यहाँ हेरौँ है। यो प्रश्न हजारौँ वर्षदेखि मानवले सोध्दै बुझ्दै यो चेतनामा राख्दै आइरहेको छ। अहिले पनि हामी यो सृष्टि चाहिँ कहाँबाट आएको भन्ने सोचिरहेको हुन्छौँ। यदि ऋग्वेदको नासदीय सूक्तमा हामीले यो हेऱ्यौँ भने यसको व्याख्या चाहिँ सृष्टिको आरम्भबारे निश्चित, सरल, सतही उत्तर दिँदैन, बरु यसको एउटा अति उत्तम रहस्य चाहिँ स्वीकार गरेको छ। अर्थात् प्रारम्भिक अवस्थामा न त सत थियो, न असत थियो। त्यो अवस्था हाम्रो सामान्य भाषाभन्दा पनि पर थियो। अहिलेको विज्ञानको भाषा छ नि, त्यो भाषा पनि सामान्य भाषा हो कि त्यो भाषाभन्दा पनि पर छ भनेको छ। यो अत्यन्तै गहिरो दृष्टि हो, किनभने साँचो ज्ञान कहिलेकाहीँ मलाई थाहा छैन भन्ने इमान्दार स्वीकारबाट पनि सुरु हुन सक्छ। वेदले सृष्टिको रहस्यलाई यथार्थमै रहस्यका रूपमा प्रस्तुत गरेको छ। अन्य कुनै ग्रन्थ, अन्य कुनै किताब छैनन् जसले यसलाई यति सान्दर्भिक तरिकाले प्रस्तुत गरेका हुन् जति वेदले प्रस्तुत गरेको छ। छान्दोग्य उपनिषदले पनि आरम्भमा एकै सत थियो भनेको छ। त्यसै गरी मुण्डको उपनिषदले ब्रह्मबाट जगत उत्पन्न भएर फेरि त्यसैमा लीन हुने विचार दिन्छ। यसले सृष्टिलाई एक चक्रको रूपमा देखाउँछ, उत्पत्ति, त्यसपछि स्थिति, त्यसपछि प्रलय, त्यसपछि फेरि ट्रान्सफर्मेसन, फेरि उत्पत्ति, रिक्रिएसन। गीताको यदि हामीले 9 अध्यायको 7औं श्लोक र 9 अध्यायको 8औं श्लोकलाई हेऱ्यौँ भने यो पनि यही चक्रात्मक दृष्टि दिन्छ, यानि कि सबै प्राणी प्रकृतिमा विलीन हुन्छन् र फेरि प्रकृतिमै प्रकट हुन्छन् भन्ने त्यो बोध चाहिँ हामीलाई भगवद् गीताले पनि बनाउँछ। यसैले वैदिक दर्शनमा, यानि कि जो भारतीय दर्शन छ, जगत एकपटक बनेर सकिने मात्र होइन कि यो निरन्तर चलिरहने क्रम हो भनेर बुझाउँदछ। अनि यसमा चाहिँ अर्को एउटा प्रश्न के पनि आउँछ भन्दाखेरि ईश्वर छ कि छैन भन्ने हुन्छ। भगवान अथवा भगवान त भनौँ, परमात्मा, ईश्वर, त्यो परम चेतना परमेश्वर छ कि छैन भन्ने हुन्छ। ईश्वरको अस्तित्व छ कि छैन भन्ने हुन्छ। यो प्रश्न पनि केवल धर्मको प्रश्न चाहिँ हो जस्तो मलाई लाग्दैन है। यो धर्मको प्रश्न होइन, यो तर्क, अनुभवको र चेतनाको पनि प्रश्न हो। ऋग्वेदले भन्छ कि एकम सत विप्रा बहुधा वदन्ति, यानि एकम सत विप्रा बहुधा वदन्ति। त्यसै गरी छान्दोग्य उपनिषदले एकमेवा द्वितीयम भन्छ। यसको मूल अर्थ भनेको, यसको मूल भावार्थ भनेको के हो भन्दाखेरि मूल सत्य छ नि, त्यो एउटै छ भन्ने नै हो। गीताले अहम सर्वस्य प्रभवो भन्छ, अर्थात् म सबैको उत्पत्ति हुँ। भगवद् गीता भगवान श्री कृष्णको मुखारविन्दबाट आएको वाणी हो। र अर्को ठाउँमा मत्तः परतरम नान्येत भनिन्छ, मभन्दा माथि अरू केही छैन भन्ने हुन्छ। यानि कि मभन्दा माथि अरू केही छैन, यानि कि सबैको मूल कारण म नै हुँ भनेर भगवान श्री कृष्णले भगवद् गीतामा भन्नुहुन्छ। यो चाहिँ ब्रह्मको अवैयक्तिक वाणी श्रीकृष्णको मुखारविन्दबाट महाभारतमा आएको यसलाई हामीले बुझ्न सक्छौँ। त्यसैले अन्तिम सत्य यही हो भनेर हामीले स्वीकार गर्नुभन्दा पहिले हामीले यी सबै कुराहरूलाई बुझ्न अति आवश्यकता छ कि वेदले, उपनिषदले, भगवद् गीताले, महाभारतले, रामायणले के कुरा भन्दछन् र विज्ञानले के कुरा भन्दछ। पहिलो तर्फबाट चाहिँ हामीले त्यो बुझ्ने यसरी भने चाहिँ दोस्रो भनेको चाहिँ अनुभूति र साधनाबाट हो। यदि हामीमा अनुभूति छैन, हामीले साधना गर्दैनौँ भने सृष्टि ईश्वरको विषयमा हामीले बुझ्न सक्दैनौँ। कहिलेकाहीँ जीवनका सबै प्रश्न तर्कले मात्र समाधान चाहिँ गर्दैनन्। जसरी प्रेम, सौन्दर्य, सङ्गीत, करुणा केवल गणितले पुरा समेट्न सक्दैनन्, त्यसै गरी चेतना र परम सत्यका केही पक्ष अनुभवात्मक हुन्छन्, जसलाई विज्ञानले प्रमाणित गर्न पनि सक्दैन, बुझ्न पनि सक्दैन। त्यसैले ईश्वरको प्रश्न केवल विश्वासको विषय होइन, यो अस्तित्वको गहिरो अनुसन्धान पनि हो, जहाँ हामीले तर्क पनि लगाउन सक्दछौँ, विज्ञान पनि लगाउन सक्दछौँ र अनुभव पनि लगाउन सक्दछौँ। अन्तिम समन्वय भनेको अब सबैलाई जोडेर हेर्नुपर्ने हो। वेदले के भन्छ, उपनिषदले के भन्छ, गीताले के भन्छ, विज्ञानले के भन्छ। वेद भन्दछ एकै सत्य छ, उपनिषद भन्छ त्यो सत्य अद्वितीय छ र आत्मासँग सम्बन्धित छ। गीताले भन्दछ शरीर क्षणभङ्गुर छ तर आत्मा अविनाशी, नमर्नेवाला छ। रामायणले भन्दछ मानवको महानता धर्ममा स्थिर रहनु हुँदैन अथवा यो धर्ममा स्थिर रहनु हो भनेको छ, त्यो अधर्ममा चाहिँ पर्नु हुँदैन भन्ने नै हो। र विज्ञान भन्दछ कि ब्रह्माण्ड परिवर्तनशील छ, पदार्थ ऊर्जा हो, चेतनाको अनुसन्धान अझै जारी छ, जारी रहिरहनेछ, टु बी कन्टिन्युड, विज्ञानले यस्तो भन्दछ। यसको निष्कर्ष हामीले कसरी निकाल्न सक्दछौँ भने म जो हामीले म भन्छौँ त्यो म शरीर मात्र होइन, यो देखावटी वर्णन मात्र होइन, यो त विचारहरूको क्षणिक प्रभाव मात्र पनि होइन। म चेतनाको एउटा गहिरो अभिव्यक्ति हो भनेर बुझ्न पर्दछ। म नश्वर देहमा अविनाशी आत्मा हुँ भनेर पनि बुझ्न पर्दछ। म सीमित व्यक्तित्व मात्र होइन, मूल सत्यतर्फ उन्मुख चेतना हुँ, चेतन हुँ भनेर पनि बुझ्न पर्दछ। र यी सबै कुराहरू हामीले बुझिसकेपछि एउटा अन्तिम रूपमा यसको सारांशमा, समापनमा अथवा कन्क्लुजनमा हामी के जान सक्दछौँ भने आजको वास्तविक प्रश्न भनेको म को हुँ मात्र होइन के, प्रश्न यो पनि हो कि म आफ्नो शरीर, मन र अहङ्कारभन्दा परको सत्यलाई चिन्न चाहिँ सुरु कहिलेदेखि गर्न थाल्छु अथवा त्यो चिन्न सुरु चाहिँ कहिलेदेखि गर्छु भन्ने पनि हो। मैले यो किन पनि भन्दैछु भने आत्मज्ञान नै जीवनको सबैभन्दा ठुलो खोज हो र सायद यही खोजले मानिसलाई सामान्य जीवनबाट जाग्रत जीवनतर्फ लैजान्छ र यही खोज हो युवाहरूले गर्नुपर्ने कि यो सामान्य जीवनबाट हामी जाग्रत जीवनतर्फ कसरी जाने, हामीले हाम्रो अन्तर्हृदयलाई कसरी जागृत गर्ने। कसैले भनेको भरमा, कसैले सुनाएको भरमा, कसैले यही नै ठिक हो भनेर पस्किएको भरमा हामीले त्यही कुरालाई सत्य मान्न थाल्यौँ भने हामी ठिक ठिक अर्थले मनुष्य बन्न सक्दैनौँ, मननशील बन्न सक्दैनौँ। हामी भएको चेतना धर्मसँग, विभिन्न किसिमका मत पन्थ सम्प्रदायसँग, विज्ञानसँग, सामाजिक परिदृष्टिसँग र खोज अनुसन्धानसँग संयुक्त रूपमा तालमेल बनाएर अन्तिममा भनेको तर्क, प्रमाण र युक्तिद्वारा नै त्यसलाई मनन गर्नुहुनेछ। मलाई जहाँसम्म लाग्छ यहाँहरूले यति कुरा सुनिसकेपछि म को हुँ, ईश्वर छ छैन, यो सृष्टि कसरी बन्यो, मैले भन्न खोजेको जो कुरा छ त्यो कुरा संसारभरिका सबै तपाईँले मत पन्थ सम्प्रदायका पुस्तकहरू, इभन यहाँसम्म कि विज्ञानलाई पनि तपाईँले अगाडि राखेर हेर्नुभयो भने तिनीहरूले जति सारांश दिन्छन् नि, ती सबैको सारांश मैले दिने कोसिस गरेको छु। र त्यो सारांश यदि हामीले ऋग्वेदमा हेऱ्यौँ भने त्यो ऋग्वेदको दशौँ हजार मन्त्रहरू छन्। सबै ऋग्वेद गर्दाखेरि करिब 20,000 मन्त्रहरू छन्। त्यो 20,000 मन्त्रको एउटा मन्त्र बराबरको व्याख्या मैले गरेको छु। र यो व्याख्या भनेको ज्ञानको दृष्टिले, वेदको दृष्टिले 0.00000 धेरै 0 1% मात्रै हो। यो कुरा हामीले बुझ्न पर्दछ कि मैले बोलेका कुराहरू, मैले भनेका कुराहरू र मैले यहाँ प्रस्तुत गरेको जो धारणा छ त्यो धारणा 100% एकुरेट छ, तर यो धारणा फुल कन्क्लुजन चाहिँ होइन र हामी सबै युक्ति प्रमाणको आधारमै अगाडि बढ्न अत्यन्त आवश्यक हुन्छ। र आजको युवाहरूले पनि यो कुरालाई एकपटक होइन, दुई पटक होइन, बारम्बार चिन्तन गरेर आफ्नो जीवनमा मनन गर्नुभयो भने त्यो नै सबैभन्दा ठुलो बुद्धिमत्ता र सफलता हुन्छ। धन्यवाद, साथमा नमस्ते। अहिलेसम्म यहाँहरूले सबै कुराहरू सुनिदिनु भयो र धेरै कुराहरू बुझिदिनु भयो। प्रतिक्रिया अवश्य दिनुहुन्छ भन्ने आशासहित यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। ओम सम।